जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा, जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा। मलाई जागृत गराउनु पवित्र आत्मामा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, जीवनको नदी बगाउनु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, मलाई जागृत गराउनु आत्मामा। Lord, hallelujah. धन्यवाद तपाईँलाई, तपाईँको उपस्थितिले मेरो जीवनलाई ढाक्नुभयो। धन्यवाद, धन्यवाद। हालेलुया। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। गर्छु तपाईँको नाउँमा हात उचाल्दछु, तपाईँको नाउँमा धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
Yes, Lord, hallelujah. प्रभु, तपाईँको उपस्थितिभित्र तपाईँलाई आराधना गर्दै, तपाईँको नाउँमा हातहरू उचाल्दै तपाईँलाई खोज्न आएका छु। लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म, येशूको नगरमा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दै जाऊ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, प्रेम येशूको नाम। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। हाम्रो राजा येशू, हाम्रो राजा येशू, हाम्रो राजा येशू, राज गर्दै जाऊ। ओ जय हालेलुया, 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 जय हालेलुया, आनन्द मनाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। ल्याउँछौँ परमेश्वरको घरमा हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको। हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको।
धन्यवाद प्रभु तपाईँ हाम्रो राजा येशू, हाम्रो प्रभु तपाईँ संसार सृष्टिको मालिक प्रभु तपाईँ, गर्दछौँ।
हालेलुया, होसन्ना,
धन्यवाद, धन्यवाद, राजा
राजालाई आराधना, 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 महिमा, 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 सेनाहरूका परम प्रभुलाई। प्रभु, हाम्रो बीचमा तपाईँलाई स्वागत गर्छौँ। हाम्रो बीचमा सेनाहरूका परम प्रभु तपाईँलाई स्वागत गर्छौँ।
परमेश्वर महान
Yes, Lord, hallelujah.
राज्य गर्नु।
सेनाहरूका परम प्रभुलाई महिमा, महिमा, महिमा। यस तपाईँलाई धन्यवाद। Yes, thank you, Lord. धन्यवाद, धन्यवाद। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय हुन सकूँ म तपाईँ जस्तै। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ म तपाईँ जस्तै। तपाईँको मायाले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। तपाईँको मायाले म हुँ माटो, बनाउनुहोस् मलाई तपाईँको भाँडो। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ म तपाईँ जस्तै, सकूँ म तपाईँ जस्तै। हालेलुया।
यस देशलाई उचाल्नुहोस्।
प्रभु तपाईँको
देशलाई यस देशलाई
रूपमा बदली हुन चाहन्छु,
यस देशलाई उचाल्नुहोस्।
तपाईँ जस्तै हुन चाहन्छु।
यस देशलाई उचाल्नुहोस्।
येशू तपाईँ जस्तै,
देशलाई उचाल्नुहोस्। यस देशलाई उचाल्नुहोस्।
तपाईँको उपस्थितिमा जिउन चाहन्छु।
देशलाई उचाल्नुहोस्।
मलाई तपाईँको नजिक लानुहोस्। मलाई तपाईँको नजिक आउन दिनुहोस्। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने येशू, मारिएको मालाई उचाल्छ, मारिएको मालाई उचाल्छ। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, उचालिनुहोस् उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बीचमा,
प्रभु, हालेलुया।
उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो जीवनबाट।
प्रभु, तपाईँको नामलाई म उच्च पार्दछु प्रभु। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँको नामलाई म उचाल्दछु प्रभु।
येशू तपाईँ उचालिनुहोस्।
तपाईँको नामलाई प्रभु, तपाईँलाई येशू राजा तपाईँ।
राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा,
प्रशंसा, प्रशंसा, जय जयकार।
राजा येशू राजा। धन्यवाद, धन्यवाद। तपाईँ राजा येशूलाई धन्यवाद। हाम्रो प्रभु महान, हाम्रो प्रभु शक्तिशाली। ओ राजा येशूलाई महिमा। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु धन्यवाद, हाम्रो बीचमा तपाईँ हुनुहुन्छ। येशू तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो बीचमा तपाईँ जिउँदो हुनुहुन्छ प्रभु येशू। हामी तपाईँलाई उचाल्छौँ प्रभु। हाम्रो बीचमा तपाईँ सबैभन्दा उच्च स्थानमा केवल तपाईँ मात्र हुनुहुन्छ। स्वर्ग अनि स्वर्ग मुनि भएको हरेक प्राणीले तपाईँको नाउँमा घुँडा टेक्दछन् प्रभु।
हालेलुया।
तपाईँ नै प्रभु हुनुहुन्छ भनी उचाल्दछन्, तपाईँको नाउँलाई घोषणा गर्दछ। हालेलुया। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। येशू तपाईँ हाम्रो बीचमा जिउँदो हुनुहुन्छ।
धन्यवाद प्रभु तपाईँलाई। राजा तपाईँ
तपाईँ राजा हुनुहुन्छ। येशू, येशू राजा हुनुहुन्छ,
तपाईँ उचाल्नु। धन्यवाद।
सारा संसारको राजा,
जय जयकार तपाईँलाई।
सारा स्वर्ग र पृथ्वीको राजा, King of Kings, Lord of Lords. Hallelujah, hallelujah. Thank you, Jesus. Oh, प्रभु तपाईँलाई आराधना गर्नु कति असल कुरा प्रभु। तपाईँ जिउँदो प्रभु परमेश्वरलाई प्रशंसा गर्न कति असल कुरा प्रभु, कति मनोहर छ प्रभु। तपाईँको उपस्थितिभित्र प्रभु तपाईँलाई उचाल्न धन्यवाद। तपाईँले मलाई बनाउनु भयो प्रभु, तपाईँले मलाई खुसी भइकन बनाउनु भयो प्रभु। मेरो अङ्ग प्रत्यङ्गहरू बनाउँदा तपाईँ कति खुसी हुनुभयो, कति आनन्दित हुनुभयो प्रभु। मेरो निम्ति नाच्दै गाउँदै तपाईँ उफ्रनु भयो प्रभु। ओ मेरो दुलहा, मेरो राजा, मेरो प्रभु, तपाईँलाई धन्यवाद। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ। सपन्याहको पुस्तकमा उहाँ बोल्नुहुँदछ, म तेरो निम्ति कति हर्षित छु भनिकन। हे परमप्रभु परमेश्वर, तपाईँ मात्रै जसले मलाई बनाउनु हुँदाखेरि, मलाई यस पृथ्वीमा ल्याउने योजना गर्नु हुँदाखेरि तपाईँ खुसी हुनुहुन्छ प्रभु।
माझमा खडा येशू
तपाईँ कति आनन्दित हुनुहुन्छ प्रभु। मेरो नाउँको खातिर प्रभु तपाईँले
हाम्रो माझमा खडा
आफैलाई प्रभु होचो तुल्याउनु भयो प्रभु।
र यसैले
मेरो नाउँलाई प्रभु तपाईँले आफ्नो हत्केलामा लेख्नुभयो प्रभु।
आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई।
येशू तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई आफ्नो नाउँ प्रकट गर्नुभयो प्रभु। यहोवा नाउँ प्रकट गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद,
आराधना
धन्यवाद, धन्यवाद। हाम्रो निम्ति अरू कसले गीत गाउँछ प्रभु? हाम्रो निम्ति अरू कसले खुसी मनाउँछ र परमप्रभु? तपाईँ नै हुनुहुन्छ हामीलाई बनाउनु हुने अनि हाम्रो निम्ति नाच्नुहुने, हाम्रो निम्ति खुसी हुनुहुने, आनन्दित हुनुहुने प्रभु। मेरो निम्ति प्रभु तपाईँले गीत बनाउनुहुन्छ अनि त्यो गीत गाउँदै तपाईँ रमाउनुहुन्छ। यसैले आराधना गर्छौँ प्रभु। यसैले तपाईँको दण्डवत गर्छौँ, तपाईँको नाउँलाई, तपाईँको नाउँमा हामी दण्डवत गर्छौँ प्रभु। यसैले तपाईँको नाउँमा आराधना गर्छौँ।
येशू जिउँदो छन्, येशू जिउँदो छन्,
हाम्रो माझ खडा छ
जिउँदो छन्,
येशू जिउँदो छ,
जिउँदो जिउँदो
हाम्रो माझ खडा छ।
छन्,
र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ।
जिउँदो
र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। प्रभु तपाईँलाई प्रशंसा, जय जयकार, आराधना प्रभु तपाईँलाई धन्यवाद। तपाईँ महान र भययोग्य, अति नै पवित्र परमेश्वरलाई सबै महिमा, सबै आदर, भक्ति, इज्जत, मान, सम्मान प्रभु चढाउँछौँ। तपाईँको निम्ति गाउँछौँ, ताली बजाउँछौँ प्रभु, हातहरू उचाल्दै प्रभु तपाईँलाई दण्डवत गर्छौँ, तपाईँलाई आराधना गर्छौँ येशू प्रभुको नाममा। आमेन।
आमेन।
ओके, प्रभुलाई महिमा भएको होस्। यस समय आउनुहोस्, हामी यस समय प्रार्थना गर्नेछौँ। प्रार्थना चाहिँ हाम्रो अन्तर्विन्तीको प्रार्थना छ। अनि हामी यो है दिनहरूमा चाहिँ हामी यो दिनहरूमा चाहिँ अब परमप्रभुको चाडको समयको नजिकतिर छौँ। अनि जब परमप्रभुको चाड आउँछ हामी खुसी हुन्छौँ। परमप्रभु हामीलाई भेट्न आउने समयलाई हामी थाहा पाउँछौँ।
आमेन।
आमेन। हाम्रो दुःख कष्टमा हामी एकदमै शत्रुबाट पेलिएको अवस्थामा, शैतानबाट हामी पेलिएर हामी एकदमै आफूलाई कमजोर भएको बेलामा जब परमप्रभुले उहाँले हामीलाई भेट्ने समय तोकिदिनु भएको छ, अनि त्यो समयलाई हामी साँच्ची नै यस्तो हर्षसित, आनन्दितसित हामी भेट्नको निम्ति त्यो ठाउँमा पुग्नको निम्ति कि जसरी भजन सङ्ग्रहले भन्दछ, भजन सङ्ग्रह है 44 अध्यायतिर होला है, 144तिर हुनसक्छ।
आमेन।
त्यहाँ के भनेको छ भने जसरी मुडुली मृगले है खोलाको पानीको तृष्णा गर्दछ, 142 है, सरी 42 अध्याय, त्यहाँ चाहिँ भनेको छ कि जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमप्रभु मेरो आत्माले तपाईँको तृष्णा गर्छ, म कहिले गएर परमप्रभु मेरो परमेश्वरलाई भेटौँ भनिकन। अनि त्यो भेट्ने समयमा है त्यो भजनकार पनि यस्तो तृषित थिए कि प्रभुलाई भेट्ने समयमा, प्रभुले भेट्ने समय तोक्नु भएको कारणले त्यो समयमा भेट्नको निम्ति हर्षित। जब प्रभुले हामीलाई भेट्नुहुन्छ, प्रभुले हामीलाई नयाँ है शक्ति र नयाँ बल दिनुहुन्छ। आमेन। हामीलाई उहाँले जिउने कारण सिकाउनुहुन्छ। प्रभुलाई धन्यवाद भएको यस समय आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो प्रार्थनाहरू चाहिँ को विषय चाहिँ यस्तो छ कि परमप्रभु हामी हाम्रो परमप्रभुको नियमतिर चाहिँ फर्कौँ, अब होसियारी साथ फर्कौँ भनिकन हाम्रो प्रार्थनाको बुँदाहरू छ कि हामी परमप्रभुको नियमहरूमा चाहिँ होसियारी साथ फर्कौँ भन्ने कुरा छ। अनि परमेश्वरको आज्ञाको गोरेटोमा हिँडौँ भनिकन हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको आज्ञाको त्यो गोरेटोमा जब हामी हिँड्छौँ, परमप्रभुले भन्नुभएको छ कि तिमीले मेरो आज्ञा अनुसार हिँड्यौ भने चाहिँ म तिमीलाई के गर्नेछु, तिमी बाँच्नेछौ अनि त्यही अनुसार जिउनेछौ पनि भन्नुभएको छ। अनि इजिकेलको पुस्तकमा यसरी लेखेको छ, तर यदि कुनै मानिस धर्मी छ र न्याय धार्मिकताको काम गर्छ भने, अर्थात् पहाडहरू उँधो भोजन गरेको छैन, इजरायलको घरानाको मूर्तिहरूतिर आफ्नो आँखाहरू उठाएको छैन, आफ्नो छिमेकीको स्वास्नीलाई अशुद्ध पारेको छैन र मासिक धर्म भएकी स्त्रीको नजिक गएको छैन भने, साथै कसैलाई थिचोमिचो गरेको छैन, तर ऋणीलाई त्यसको बन्धक फर्काएको छ, बलमिचाइ गरेर उसले कसैलाई लुटेको छैन, तर आफ्नो रोटी भोकाहरूलाई दिएको छ र नाङ्गोलाई लुगाले ढाकेको छ भने उसले ब्याजमा पैसा लिएको छैन, कुनै सुद लिएको छैन, तर आफ्नो हात अधर्मबाट हटाएको छ र मानिस मानिसको बीचमा साँचो न्याय गरेको छ भने ऊ मेरो विधिहरूमा हिँडेको छ र सत्य व्यवहार गर्नलाई मेरो नियमहरू पालन गरेको छ भने ऊ चाहिँ धर्मी हो र निश्चय बाँच्नेछ, प्रभु यहोवा भन्नुहुन्छ। आमेन। त्यस कारणले हामीले परमेश्वरको मार्गहरूमा हिँड्नु र उहाँको गोरेटोमा हिँड्नु आवश्यक छ भन्ने कुरालाई हामी प्रार्थना गराउनेछौँ। अनि व्यर्थको कुराहरू हेर्नदेखि हाम्रो आँखाहरू परमेश्वरको आज्ञामा लगाउनको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी व्यर्थको कुराहरू यो समयमा आज धेरै कुराहरू छ, हामी व्यर्थको व्यर्थको कुराहरू हेरिरहेका हुन्छौँ। अनि त्यो कुराहरू हेर्नबाट चाहिँ अब चाहिँ हामी परमेश्वरको महिमा हेर्ने ठाउँतिर हाम्रो आँखालाई फर्काउनेछौँ भनिकन हाम्रो प्रार्थनाहरूको छ।
Amen.
अनि तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस् भनिकन हाम्रो प्रार्थना चाहिँ त्यो होस् परमेश्वरको नजिकमा जानको निम्ति।
Hallelujah.
र तपाईँको धार्मिकतामा मलाई पुनर्जीवित पार्नुहोस्, धार्मिकतामा अनि उहाँको मार्गमा हामीलाई पुनर्जीवित पार्नु भएको होस्। त्यो हिँड्नको निम्ति धार्मिकता र मार्गमा हिँड्नको निम्ति पुनर्जीवित पार्नु भएको होस् भनिकन चाहिँ हामी प्रार्थना चाहिँ आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, अब्राहम, इसहाक अनि इजरायलका परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामी तपाईँको उपस्थितिभित्र आफूलाई नम्र तुल्याइकन आउँदछौँ। परमप्रभु परमेश्वर, हामी हाम्रो सबै कुराबाट अनि प्रभु तपाईँको वचनले भन्छ, यदि साँच्ची नै एउटा व्यक्तिले आफ्नो सबै दुष्ट चालहरूबाट त्यसलाई त्यागेर परमप्रभु कहाँ फर्क्यो भने, त्यसले पश्चाताप गर्यो भने, आफ्नो पापहरू स्वीकार गर्दै पश्चाताप गर्यो भने त्यसले कृपा दृष्टि पाउँछ भनिकन प्रभु तपाईँको वचनले भनेअनुसार प्रभु हामी हाम्रो हरेक दुष्ट चालहरूलाई फर्काइकन, दुष्ट चालहरूबाट फर्किकन, त्यसलाई छोडिकन, त्यागिकन प्रभु हामी तपाईँको चरणमा पर्छौँ। तपाईँको नियमहरूमा, तपाईँको आज्ञाहरूमा, तपाईँको व्यवस्थाहरूमा, तपाईँको विधि विधानहरूमा होसियारी साथ पालन गर्नको निम्ति हामी फर्किन्छौँ प्रभु। आज हामी हाम्रो सम्पूर्ण कुराबाट, हाम्रो सम्पूर्ण हृदयबाट हामी तपाईँमा फर्किन्छौँ प्रभु। हामीलाई सहायता गर्नुभएको होस् फर्कनको निम्ति। तपाईँको बाटो, तपाईँको मार्गको बाटो हामीलाई सिकाउनुहोस्, हामीलाई तपाईँको मार्गको बाटोमा डोर्याउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। अनि हामीलाई तपाईँको साँच्ची नै तपाईँको मार्गमा हामीलाई पुनर्जीवित पार्नु भएको होस्। तपाईँको प्रभु साँच्ची नै त्यो बाटोमा जुन चाहिँ प्रभु असल बाटो छ, जुन चाहिँ व्यवस्थाले सिकाएको बाटोमा हामीलाई व्यर्थको कुराहरूबाट प्रभु फर्कनको निम्ति, व्यर्थको कुराहरू हेर्नबाट आफ्नो आँखाहरूलाई फर्काउन अनि तपाईँको व्यवस्थातिर नै ध्यान दिन, तपाईँको धार्मिकतामा नै प्रभु साँच्ची नै सधैँ पुनर्जीवित हुनलाई, तपाईँको व्यवस्थामा नै सधैँ ध्यान दिनलाई, दिनरात तपाईँको व्यवस्थातिर ध्यान दिनलाई हामीलाई सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रो पुस्तालाई सहायता गर्नुभएको होस्, हाम्रो घरानालाई, हाम्रो परिवारलाई, हाम्रो देशको, हाम्रो जातिहरूलाई प्रभु फर्कनको निम्ति सहायता गर्नुभएको होस्। आइपर्ने सबै कुराहरूबाट उम्कनको निम्ति हाम्रो जातिहरू फर्केको होस्। हाम्रो प्रभु, हाम्रो देशका हरेक मानिसहरू, जाति जातिका मानिसहरू प्रभु तपाईँको प्रभु नजिकमा फर्केर आएको होस्। तपाईँ परमेश्वरप्रति त्यो महान र प्रभु भयानक दिनमा चाहिँ प्रभु उभिनको निम्ति, तपाईँको उपस्थितिमा खडा रहनको निम्ति, प्रार्थनामा सधैँ लाग्नको निम्ति, परीक्षाबाट उम्कनको निम्ति प्रार्थना गर्दछौँ प्रभु। फर्केर आएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। अनि सतावटको समयहरूमा दृढ रहनको निम्ति, जस्तोसुकै परिस्थिति आउँदै गर्दाखेरि पनि प्रभु अडिग रहनलाई प्रभु, अनि तपाईँमाथि नै भरोसा राख्नलाई प्रभु, हरेकको भरोसाहरू फर्केर आएको होस्, हरेकको भरोसा तपाईँमाथि फर्केको होस् प्रभु। तपाईँमाथि उनीहरूले दृष्टि लगाएका हुन्। हरेक जातिहरूले, हरेक भाषाका मानिसहरू, हरेक साँच्ची नै कुलका मानिसहरू तपाईँ परमप्रभुका फर्केर आउन्। किनभने तपाईँको वचनले भनेअनुसार प्रभु, तपाईँले अब्राहमलाई दिनुभएको आशिष चाहिँ सारा संसारको मानिसहरूमा अब्राहमबाट नै तपाईँले आशिष हामीलाई दिनुभएको छ। अनि त्यही आशिषको कारण प्रभु हामी यस ठाउँमा छौँ। परमप्रभु तपाईँले हामीलाई बचाएर राख्नुभएको छ यो पुस्तासम्म आउँदै गर्दाखेरि। हे प्रभु, हामी तपाईँका नियमहरूमा फर्किन सकौँ, तपाईँको आज्ञाहरूमा फर्किन सकौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको आज्ञाहरूतर्फ फर्कनलाई हामीलाई सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद चढाउँछौँ। अनि यस समय हामी प्रार्थना गर्दछौँ प्रभु, परमप्रभुको व्यवस्था त्यागेकोमा हामी पश्चाताप गर्छौँ। हामीले कतिचोटि प्रभु हामीले तपाईँको व्यवस्थालाई त्यागेका छौँ, हामीले तपाईँको व्यवस्थालाई कतिचोटि विरोध गरेका छौँ। अनि अझै पनि हाम्रो हृदयले, हाम्रो विवेकले हामीलाई दोष दिन्छ, तैँले व्यवस्थालाई विरोध गरेको छस् भनिकन। अनि त्यो भित्रको त्यो विवेकको दोषहरूलाई नै प्रभु आज हामी तपाईँको अगाडि आइकन प्रभु मानिलिन्छौँ। अनि प्रभु हो, हामीले तपाईँको व्यवस्थालाई प्रभु साँच्ची नै नमानेको अनि प्रभु अटेरी गरेको, जानेर पनि नगरेकोमा प्रभु हामीलाई क्षमा गरिदिनु भएको होस्, ताकि त्यो भित्र विवेकको दोषबाट, हृदयको दोषहरूबाट हामीलाई शुद्ध गरिदिनु भएको होस्। ओ तपाईँको रगतले प्रभु हामी धोइ माग्छौँ। अनि फेरि पनि हामी शुद्ध र पवित्र भइकन तपाईँको नियमहरूमा होसियारी साथ पालन गर्नको निम्ति हामी फर्किन्छौँ भनिकन हामी प्रार्थना गर्दछौँ। येशूको नाममा हामी प्रार्थना गर्दछौँ। हरेकको हृदयहरू फर्केको होस्, परमेश्वरको नियमको गीतहरूले हाम्रो हृदयहरू भरिएको होस्। हाम्रो हृदयहरू परमेश्वरको नियमको गीतहरूले, परमेश्वरको व्यवस्थाको गीतहरूले भरिएको होस्। जसरी प्रभु तपाईँले भन्नुभएछ मोसालाई चाहिँ प्रभु, मोसाको साँच्ची नै प्रभु जुन मोसाले गाएको गीतहरू चाहिँ अन्तिम दिनमा तिमीहरूले गाउनेछौ, परमप्रभुको उपस्थितिमा तिमीहरूले मोसाको गीत गाउनेछौ भनिकन प्रभु तपाईँको वचनले भनेअनुसार प्रभु नियम जुन होसियारी साथ हिँड्ने नियम, जुन व्यवस्थाहरू तपाईँले पवित्र व्यवस्थाहरू, पवित्र विधिहरू तपाईँले त्यो अनुसार जियोस् भनिकन, तर हामीले त्यो विधिहरूलाई प्रभु भुलेकोमा हामीलाई क्षमा गरिदिनुहोस् र हामीलाई अब त्यही प्रभु विधिहरूमा हिँड्नलाई त्यही गीतहरूले हाम्रो हृदयहरू भरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हे परमेश्वर, घोर अन्धकारबाट, घोर अन्धकारमै हिँड्दै गर्दाखेरि पनि तपाईँको नाउँको स्मरण गर्नलाई हामीलाई सहायता गर्नुभएको छ। हर समय प्रभु तपाईँ साथ साथ हिँड्नको निम्ति घोर अन्धकार हाम्रो जीवनमा आउँदै, दुःख कष्ट पीरहरू आउँदै गर्दाखेरि पनि प्रभु, एक्लो हुँदै गर्दाखेरि पनि प्रभु तपाईँको नाउँको स्मरण गर्न, तपाईँको नाउँ चाहिँ स्वर्गमा अनि स्वर्ग मुनि भएको हरेक नाउँभन्दा उच्च छ। त्यो नाउँ येशू नाउँमा नै प्रभु हामीलाई सधैँ साँच्ची नै प्रभु भरोसा राख्नलाई सहायता गर्नुभएको होस्। परमेश्वर मेरो हिस्सा र मेरो कचौराको भाग हुनुहुन्छ। परमप्रभु तपाईँ नै हाम्रो साँच्ची नै कचौराको भाग, हाम्रो शक्ति र हाम्रो बल, हाम्रो भरोसा राख्ने ठाउँ, हामीले आड लिने ठाउँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँमाथि हाम्रो सम्पूर्ण हृदयहरू हामी फर्काउँछौँ। धन्यवाद छ। हामी हाम्रो मुखहरूलाई चुप राखेर बस्दैनौँ, तर प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो मुखहरू खोलिकन, ओठहरू खोलिकन प्रभु हामी प्रार्थना गर्छौँ, स्वीकार गर्छौँ हाम्रो पापहरूलाई। र प्रभु आज हामी तपाईँको अगाडि, किनभने हामी जति मौन रहन्छौँ त्यति नै हाम्रो भित्र हड्डीहरूमा गलेर आउँछ, हामी हड्डीहरूमा दुखाइ हुन्छ। किनभने प्रभु हामीले प्रभु आफ्नो पापहरू स्वीकार नगर्दाखेरि, हामीले प्रभु हाम्रो मौन रहेर हामी चुप रहेर बस्दाखेरि, चुपचाप बस्दाखेरि, पाप गरेर पनि चुपचाप बस्दाखेरि प्रभु हाम्रो हृदयहरू, हाम्रो हड्डीहरू गलेर हाम्रो हड्डीहरू भित्र साँच्चै नै पोल्न थाल्छ। तर जसै प्रभु हामी स्वीकार गर्दै प्रभु तपाईँको चरणमा हामी प्रभु हाम्रो बिन्तीहरू पोखाउँछौँ, हाम्रो बिन्तीहरू टक्र्याउँछौँ प्रभु, अनि स्वीकार गर्छौँ प्रभु, त्यतिखेर तपाईँको आनन्दले, तपाईँको शान्तिले हाम्रो हृदयलाई भर्नुहुन्छ। धन्यवाद परम प्रभु तपाईँको प्रेमको लागि। हामी प्रार्थना गर्छौँ परमेश्वरले दिनुभएको शान्तिको समयहरूलाई हामीले तुच्छ ठान्नु नपर्यो। हामीले तुच्छ ठानेको त्यो समयहरूमा हामी पश्चाताप गरिकन फर्किन्छ प्रभु, किनभने तपाईँको वचनले भनेअनुसार प्रभु हो साँच्चै नै यरूशलेमको कति ठाउँहरूमा प्रभु तपाईँ परमप्रभु येशूलाई साँच्चै त्यो ठाउँले प्रभु नचिनेको, त्यो ठाउँमा तपाईँको कृपा दृष्टिलाई नचिनेकोमा प्रभु तपाईँ दुखित हुनुभयो प्रभु। अनि साँच्चै नै तैँले परमप्रभुको कृपा दृष्टिलाई चिनेको भए भनिकन प्रभु तपाईँले भन्नुभयो, तर अब त त्यो समय तिम्रो ठाउँबाट लुकेर गएको छ भनिकन। तर परमप्रभु आज तपाईँले दिनुभएको त्यो शान्तिको समय, कृपा दृष्टिको समय हुँदा नै हामी प्रभु तपाईँ परमप्रभु कहाँ फर्किन सकौँ भनिकन हामी साँच्ची नै पश्चातापको साथ प्रार्थना गर्दछौँ प्रभु। अनि भोग्नै लागेको कष्टहरूसँग हामी डराउँदैनौँ। हे परमप्रभु हामी डराउँदैनौँ, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ। परमप्रभु हाम्रो साथमा तपाईँ हुनुहुन्छ। यो भोग्न लागेको, आउन लागेको कष्टहरू भयानक छ परमप्रभु, तर यो भयानक कष्टहरू आउँदै गर्दाखेरि पनि हाम्रो विश्वास, हाम्रो हृदयहरू, हाम्रो प्राणहरू, हाम्रो साँच्ची नै शरीरहरू पनि तपाईँ परमेश्वरको वचनद्वारा जिएको होस्। तपाईँको शक्तिद्वारा, तपाईँको सहायताद्वारा, तपाईँको ढाडसद्वारा, तपाईँको वचनको शक्तिद्वारा जिएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। अन्तसम्म परमेश्वरको आज्ञा पालन गर्नको निम्ति यो पुस्ताहरू खडा भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। अन्तिम समय प्रभु तपाईँको वचनले भनेअनुसार प्रभु आज साँच्ची नै अन्त्यसम्म दसैँ विपत्ति आउँदै गर्दाखेरि पनि तिमी अन्तिमसम्म जागा रह्यौ भने म तिमीलाई लैजान्छु भनिकन प्रभु तपाईँले भन्नुभएको छ प्रभु। यो पुस्ताहरू, अबको पुस्ता, अबको भूमिको पुस्ता, अबको दिनको हरेक मानिसहरू जसको कान छ त्यसले सुन्दै गर्दाखेरि उनीहरू तपाईँमाथि भरोसा राखेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। प्राणको भागमा शारीरिक अभिलाषाको अशुद्धताहरूबाट छुटकाराको घोषणा गर्दछौँ। हामी छुटकाराको प्रार्थनालाई गर्दछौँ प्रभु। हरेक प्राणहरूमा साँच्ची नै प्रभु तपाईँको नजिक, तपाईँको उपस्थितिमा आउन साँच्ची नै मन नलाग्ने हरेक दुष्टताको विचारहरू, सांसारिक विचारहरू, अभिलाषाको विचारहरू येशूको नाममा हटेर गएको होस् र तपाईँ परमेश्वरप्रति प्रभु श्रद्धा र भक्तिको हृदयहरू, भक्तिको भयले प्रभु हाम्रो हृदयहरू भरिएको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। परमेश्वरको व्यवस्थालाई पालन गर्ने बुद्धि र समझको निम्ति हामी प्रार्थना गर्दछौँ। त्यो आत्माले हरेक परिवार, हरेक घरानाहरू, हरेक व्यक्तिहरू अब प्रभु भरिएको होस् भनिकन प्रार्थना गर्छौँ। यो पुस्ता परमेश्वरको आशाको गोरेटोमा प्रसन्न हुने पुस्ताहरू भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। परमेश्वरको वचनको प्रतिज्ञालाई भित्र हृदयमा राख्ने अनि भित्र पस्न दिने साँच्चै नै त्यो अनुसार जिउनको निम्ति प्रभु सधैँ तयार रहने पुस्ताहरू खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। परमेश्वरको धार्मिकता र अब धार्मिकतामा जिउने पुरा पुस्ता अथवा त्यो प्रभु धार्मिकतामा खडा हुने पुस्ताहरू, त्यो मानिसहरू अबको दिनमा खडा भएको होस्। प्रभु मानिसहरू फर्केको होस् प्रभु तपाईँको चरणमा। परमप्रभु तपाईँलाई महिमा भएको होस्। यी सबै बिन्ती अनि प्रार्थना चढाउँछौँ प्रभु। सबै कुराको लागि सुनि ग्रहण गर्नुभएको छ। हामीलाई त्यो पुस्ता हुनको निम्ति प्रभु तपाईँले हरेक दिन हामीलाई सहायता गर्नुहुन्छ, जागरणलाई हामीलाई जागृत गराउनुहुन्छ तपाईँको पवित्र आत्मामा। धन्यवाद। महिमा तपाईँलाई भएको होस्। प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय हामी पहिला वचन सुन्नेछौँ अनि त्यो समय चाहिँ हामी वचनको भाग हाम्रो प्रोफेट सरले मसीहलाई दिन चाहन्छु, आउनुहोस् अनि उहाँले प्रार्थना र वचनलाई लिनुहुनेछ।
फेरि पनि तपाईहरु सबैलाई जय मसीह। आज वचनको भाग विशेष गरी हामी प्रार्थना गर्नेछौँ। यो वचन पवित्र आत्माले सिकाउनु भएको वचन चाहिँ रिलिज भएको होस्। हर प्रकारको बावजुद, हर समस्याको बावजुद परमेश्वरले त्यो आनन्द जीवनको वचन रिलिज गर्नुभएको होस्। परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ। हामीलाई चाहिने वचन जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो वचनको भोगलाई तपाईँले त्यो तृप्त बनाउने माध्यम तपाईँले यस ठाउँमा राख्नु भएको छ। प्रभु, सबै कुराको बावजुद हामी सही प्रकारले फल फलाउन सकौँ, सही प्रकारले बिरुवा रोप्न सकौँ ताकि फल फलाउन सकौँ। तपाईँ परमेश्वरले हृदयमा रोपिनु पर्ने बिउहरू हामीलाई राखिदिनुहोस्। हामी त्यो हाम्रो आचरणलाई, हाम्रो विचारलाई परिवर्तन गर्ने, हाम्रो सोचलाई बदली गर्ने त्यो दुष्ट आत्मालाई, त्यो धोकेबाजी आत्मामाथि विजय हुनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन।
आमेन।
हुन्छ, हामी आज धोकेबाजी आत्मामाथि विजयको शक्ति भन्ने शीर्षकमा हामी अध्ययन गर्दैछौँ, वचन अध्ययन गर्दैछौँ। यहाँनिर उत्पत्ति 3:15 पल्टाइदिनु होला सबैजनाले, म तपाईँहरू सबैको निम्ति पढिदिनेछु। पहिलो पटक परमेश्वरले यस प्रकारले धोकेबाजी आत्माको विषयमा बोल्नुभयो। अनि तेरो र त्यस स्त्रीको बीचमा म अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु र उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा कुच्याउनेछस्, डस्नेछस्।
डस्नेछ।
तैँले त्यसको कुर्कुच्चा
रुखो मान्छे दिन समय हो।
डस्नेछस् लेख्नुपर्ने, यहाँ कुर्कुच्चा कुच्याउनेछस् लेखिएको छ। यहाँ चाहिँ यो लेखाइमा
एउटै हो, कुच्याउने र डस्ने, डस्ने भने कुच्याउने नै हो। कुर्कुच्चा र कुच्याएर सर्प डस्यो हमारा।
अलिकति फरक शब्द छ। सर्पले चाहिँ हाम्रो कुर्कुच्चा कुच्याउँदैन, डस्छ।
सर्पले पहिला कुच्याउँछ, मान्छेले पनि, मानिसको पुत्रले
त्यस कारणले यो शब्द चाहिँ फरक भएको देखिन्छ, तथापि हामीले बुझ्न सक्छौँ। तैँले त्यसको कुर्कुच्चा कुच्याउने छस्, तैँले त्यसको कुर्कुच्चा कुच्याउने छस् भन्ने शब्द प्रयोगको मतलब यसमा डस्ने हुनुपर्ने हुन्छ। 16 पदमा त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र गर्भकाल ज्यादै बढाउनेछु, कष्टसँग तिमीले छोराछोरी जन्माउनेछौ अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ।
यहाँ डस्ने सबसे कुच्याउने छिटो
स्त्रीको शासनको विषयमा लेखिएको छ।
त्यसमा कुर्कुच्चो
अनि यहाँनिर शैतानको शासनको विषयमा यहाँनिर दुईवटा चरित्र, दुईवटा क्यारेक्टरको बारेमा परमेश्वरले बताउनुहुन्छ।
त्यो
बिब्लिकल दुईवटा क्यारेक्टरको बारेमा परमेश्वरले इन्ट्रोड्युस गर्नुभएको छ। एउटा प्रकारको स्त्री जो स्त्रीले हब्बा जसलाई नाम दिएको छ, जो स्त्रीले चाहिँ त्यो शत्रुको कुरा सुन्यो। अर्को प्रकारको आत्मा छ जो स्वयं बहकाउने आत्मा छ। डिसिभिङ स्पिरिट भनेको ल ब्रेकर, व्यवस्था रद्द गर्ने, भङ्ग गर्ने आत्माको विषयमा हामी यहाँ पर्दाफास गर्दैछौँ। र स्वागत छ फेरि पनि प्रिय मित्रहरू। मैले यहाँ वचन तपाईहरूलाई यहाँ वाचन गरेर के कस्तो कुराहरू लेखिएको कुराहरू बताइहालेँ। अब भने यसको डिटेलली जान्नेछौँ। डिटेलली जानुपर्दा वास्तवमा डिसिभिङ स्पिरिट चाहिँ को हो, हामी उदेखि किन डराउनु पर्छ भन्ने विषयमा चाहिँ हामीले बुझ्छौँ। डिसिभिङ स्पिरिटको पनि व्यवस्था छ कि छैन, डिसिभिङ स्पिरिटको सिस्टम छ कि छैन भन्ने कुरा हामी जान्नुपर्ने हुन्छ। जसरी आत्मिकी राज्य, परमेश्वरको राज्यमा हर प्रकारको सिस्टम र प्रणाली डेभलप भएको हुन्छ, त्यसरी नै दुष्टको राज्यको प्रणालीभित्र प्रवेश गरेपछि उनीहरूको व्यवस्था र सिस्टमले हामीलाई बलि बनाइरहेको हुन्छ। उदाहरणको लागि जसरी परमेश्वरले 10 आज्ञा राख्नुको कारण के रहेछ भनेर पहिला बुझ्नु पर्यो। मानिसहरूले व्यवस्था मान्ने कि नमान्ने भन्ने विषयमा प्रश्न गर्नु अगाडि व्यवस्था राख्नुको मुख्य कारण के रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने परमेश्वरको राज्य एउटा शासन व्यवस्था हो। आमेन। परमेश्वरको राज्य एउटा आत्मिकी शासन व्यवस्था भएको कारणले देश जसरी संविधानले चलिरहेको छ, त्यसकारण त्यो राज्य चल्नको निम्ति विधि विधान चाहिन्छ। आमेन। जसरी संसारमा कुनै पनि राज्य चलाउनको निम्ति लिखित संविधान हुनुपर्छ, नभए जनताले के गर्ने के नगर्ने थाहा हुँदैन। जनताले कुन अवस्थामा आशिषमय हुने, कुन अवस्थामा चाहिँ राज्य विरुद्ध हुने भन्ने कुरा थाहा हुँदैन। त्यसै कारणले जसरी एउटा राज्यले चाहिँ शासन गर्नुको लागि चाहिँ संविधान बनाएको हुन्छ, त्यसरी नै परमेश्वरको राज्य विस्तारको निम्ति नै परमेश्वरले 10 आज्ञा दिनुभयो। आमेन। जहाँनिर 613वटा चाहिँ नम्बर छन्। स्पष्ट भन्नुपर्दा हिब्रू चाहिँ न्युमरोलोजी अनुसार हामी जान्छौँ भने यो 9 नम्बर हो, 9 नम्बर हो। त्यसकारणले एउटाले चाहिँ 9लाई 0 थप्यो भने 10 हुन्छ भनेर भने जस्तै वास्तवमा 9 भन्ने शब्द किन आइरहेको छ? 9लाई 0 थप्यो भने चाहिँ 90 हुन्छ, तर 10 हुँदैन वास्तवमा चाहिँ। तर व्यवहारमा 9लाई 0 थप्यो भने चाहिँ के हुन्छ त? 9को पछि चाहिँ के आउने रहेछ? 10 आउने रहेछ। 10 आउनको निम्ति फेरि 1 नम्बरसँग एसोसिएट गर्नुपर्ने हुन्छ। 1 नम्बरसँग एसोसिएट नगरिकन फेरि 10 बन्न सक्दैन। त्यसकारणले हामी भन्छौँ हिब्रू गेमेट्री अनुसार 1 देखि 9 सम्म चाहिँ मुख्य नम्बरहरू हो। त्यसकारण मुख्य नम्बरहरूमा 1 देखि 10 सम्म हामीले अध्ययन गर्छौँ भने यो नम्बरहरूको आफ्नो आफ्नो मिनिङ र इन्टरप्रिटेसन छ। आमेन। त्यसकारणले जसरी 1 नम्बरले परमेश्वर पितालाई जनाउँछ, 1 नम्बरले परमेश्वरलाई पितालाई जनाउँछ, संसारमा एक मात्र परमेश्वर हुनुहुन्छ भन्ने अर्थ दिन्छ। त्यसरी 9 भन्नाले पनि अन्तिमसम्मको सङ्ख्या भन्ने बुझाउँछ, अन्तिमसम्मको सङ्ख्या भन्ने बुझाउँछ। त्यसकारणले यहाँनिर उत्पत्ति 3:15 यो कुरा उल्लेखित छ। अनि 15 चाहिँ 3 को भागफल हो। यो पद अनुसार हामीले काउन्टिङ गर्यौँ भने 15 चाहिँ 3 को भागफल 5 हुन आउँछ, 3 को भागफल 5 हुन आउँछ। त्यसकारणले उत्पत्ति 3:15 हामी अध्ययन गर्छौँ भने यसले पनि कुनै 3 नम्बरको चाहिँ पावरलाई बोकिरहेको छ। जहाँनिर 3 भन्नाले त्यहाँनिर के जनाउँछ? त्रिएकको प्रतिनिधित्व गर्छ। हामी त्रिएकको प्रतिनिधित्व गर्छ। जस्तै देखे भने तीनटा परमेश्वर, पिता नै पुत्र हुनुहुन्छ, पुत्र नै पिता हुनुहुन्छ, अनि पवित्र आत्मा नै पिता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो नम्बरहरूको विशेष चाहिँ ख्याल हामीले गर्नुपर्ने रहेछ। अब यहाँनिर चाहिँ लुसिफरलाई 666 भनेर प्रकाशको पुस्तक अनुसार लेखिएको छ। हामीले एक्सपोज गर्न खोजेको कुरा चाहिँ के हो? 666 हो। हेर्दा भी 3 को भागफल हो, 6 पनि 3 को भागफल चाहिँ हो। 3लाई चाहिँ भाग गर्दा फेरि त्यो 6लाई भाग गर्दाखेरि चाहिँ 3ले मजाले भाग गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि लुसिफर चाहिँ आत्मिकी मानिसको 2 गुणा हो। जति पनि आत्मिकी मानिसहरू छन् यिनीहरू सिस्टममा छन्, त्यसकारण यिनीहरूले कहिलेकाहीँ 2 नम्बरी मान्छे पनि भन्ने गर्छन्। जसले लुसिफरको अभिषेक बोकेको हुन्छ त्यो व्यक्तिहरूले 2 नम्बरी धन्दा गर्यो, 2 नम्बरी काम गर्यो, के भन्यो? मैले त पहिला दङ्ग परेँ, ए 2 नम्बर कहाँको नम्बर ल्याएर काम गर्यो होला भनेर म चाहिँ दङ्ग परेँ। मान्छे यो 2 नम्बरी हो भन्यो भने मैले के भनेको होला, यो 2 नम्बरी भनेर चाहिँ के रहेछ? 2ले पनि फेरि के जनाउँदो रहेछ? 2ले चाहिँ यो चाहिँ डुप्लिकेट नम्बर अथवा त्योभन्दा डबल काम गर्ने मानिस हो भन्ने कुरा गर्छ। जसरी एउटा सर्टेन सिस्टम खडा गरेको हुन्छ अनि पुलिसले सिस्टम खडा गरेको भन्दा एक लेभल माथि गएर 2 नम्बरी काम गर्छ चोरले।
अनि त्यसकारण चोरलाई चाहिँ 2 नम्बरमा राखिएको छ। लम्बरी कामलाई बिगार्ने, डुप्लिकेट गर्ने व्यक्ति चाहिँ को हो? चोर हो। जसरी परमेश्वरले ओरिजिनल व्यवस्था यहाँ राख्नु भएको थियो, ओरिजिनल व्यवस्थामा मिसावट गर्ने व्यक्ति, दोस्रो कुरा मिसाउने व्यक्ति चाहिँ को हो? अनि परमेश्वरले यहाँ पहिलो सुसमाचार सुनाउनु भयो। यो पहिलो सुसमाचारमा मिसावट गर्ने व्यक्ति पनि को हो? लुसिफर। त्यसकारण परमेश्वरले प्राइमरी टिचिङ दिनुभयो। येशू प्रभुले प्राइमरी व्यवस्था र आगमवाणीको वकालत गरिकन प्राइमरी टिचिङ दिनुभयो। यसलाई उल्ट्याउने पनि को हुन्छ? अब 2 नम्बर हुन्छ। त्यसकारणले सेकेन्डरी सुसमाचार व्यवस्था विरुद्ध छ। त्यसकारण दोस्रो सुसमाचारमा लाग्ने शिक्षा चाहिँ के भनेका छन्? झुटो शिक्षा भनेका छन्। तिमीहरूले ओरिजिनल शिक्षा पक्रेनौ र दोस्रो सुसमाचार पक्र्यौ भने यिनीहरू चाहिँ के हुन्? डिसिभिङ स्पिरिट हो। डिसिभिङ स्पिरिट नै किन भनेको? किन लुसिफर भनेन? किन शैतान भनेन? पटक पटक कहिले चाहिँ उज्यालो पुत्र भन्यो, कहिले प्रभातको तारा भन्यो, कहिले चाहिँ व्यवस्था तोड्ने व्यक्ति भन्यो, कहिले 2 नम्बरी भन्यो, कहिले पशु भन्यो, कसले सर्प भन्यो, कहिले चाहिँ 666 भन्यो। किन त्यस्तो भनिरहेको हुन्छ? किनभने त्यो चाहिँ एक स्थानमा रहेन, फरक फरकमा रह्यो। एक नम्बरमा रहने, जसरी परमेश्वर एक मात्र परमेश्वर हुनुहुन्छ, एकै नम्बरमा उहाँ सत्य परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
परमेश्वर फेर बदल हुन सक्नुहुन्न। त्यसकारण परमेश्वरले राखेको योजना पनि फेर बदल हुन सक्दैन। अनि परमेश्वरको एउटा सिस्टम छ, त्यो सिस्टम अनुसार गएपछि परमेश्वरले सबै कुरा पुरा गर्नुहुन्छ। तर त्यो सिस्टमको विरुद्धमा को छ? डेभलस अथवा डिसिभिङ स्पिरिट, होइन? झुक्क्याउने आत्मा, छक्क्याउने आत्मा भन्छौँ हामीले यसलाई। एउटा विनाशकारी आत्मा जसले झुक्क्याउँछ र छक्क्याउँछ। कसलाई छक्क्याउँछ? स्त्रीलाई छक्क्याउँछ। स्त्रीलाई किन छक्क्याउँछ? ज्ञानको कमी भएकोले छक्क्याउँछ। स्त्रीले पहिलो व्यवस्थालाई बलियोसँग पक्रेको भए चाहिँ दोस्रो व्यवस्था सुनाउँदा ऊ मान्ने थिएन। पहिलो व्यवस्थामा के लेखेको छ? यो फल खाँदै नखानु, हामी छुँदै नछुनु, हेर्दै नहेर्नु, नलोभिनु।
Amen.
आमेन। अनि पहिलो व्यवस्था विरुद्ध गएको कारणले सजिलै कसले परीक्षा लिन सक्यो? चाहिँ 2 नम्बरले परीक्षा लिन सक्यो। अनि दोस्रो व्यवस्था सुरु भयो। दोस्रो व्यवस्थामा चाहिँ फेरि अझै ठुलो आशिष देखाइरहेको छ। के हुन्छ? जसै तिमीहरूले यो खानेछौ, तिमीहरू आँखा पूर्ण रूपमा खोल्नेछौ। तिमीहरू चाहिँ को जस्तो हुनेछौ? ईश्वर जस्तै हुनेछौ। कसरी? ज्ञान र खराब र असल छुट्याउने अब के हुनेछ? ज्ञान हुनेछ। त्यसकारण खराब र असल छुट्याउन सक्यो। प्रत्येक डिसिभिङ स्पिरिटले खराब र असल छुट्याउन सक्छ, तर कतापट्टि ढल्किन्छ? खराबपट्टि ढल्किन्छ। प्रत्येक दुष्ट काम गर्ने व्यक्तिले आफू खराब काम गरिरहेको थाहा हुन्छ, तर उसको झुकाव चाहिँ असलतिर भन्दा खराबतिर ढल्किन्छ। किन? किनभने त्योसँग के ज्ञान छ? असल र खराबको ज्ञान छ। तर जो व्यक्ति पहिलो नम्बरमा बसेको छ तिनीहरू चाहिँ के हो? प्रभुले के भन्नुभएको छ? भेडा। आमेन।
Amen.
त्यसकारणले भेडा भनेको चाहिँ के हो त भनेपछि असल र खराब नछुट्याउने, तर जे कुरा सिस्टमले बताउँछ त्यही मात्र फलो गर्ने। आमेन।
Amen.
अथवा एउटा उदाहरण छ, यदि कोही व्यक्तिहरूले एउटा भेडालाई पानीमा फ्यालिदियो भने 100वटै भेडा त्यतातिर हाम फाल्छ भन्ने उखानहरू छ। मतलब यति चाहिँ लोयल र फेथफुल छ कि अर्को व्यक्तिले सिस्टम नतोडेसम्म ऊ त्यसैको पछाडि लागिरहन्छ। त्यसकारण त्यसमा के छ कि गोठालोको स्वार्थ छ। गोठालोले अब कता लग्न चाहने त्यहीँनिर लग्न सक्दछ। आमेन। यहाँनिर मैले डिसिभिङ स्पिरिटलाई इन्ट्रोड्युस गर्दा उसको सिस्टमभित्र कसरी प्रवेश हुन्छ भन्ने कुरा बताउन चाहे। पहिलो सुरुमा चाहिँ के गर्दो रहेछ?
पहिलो कुरा हुन्छ स्पिरिट अफ लस्ट अथवा टेम्पटेसन्स। पहिलो सुरुमा लुसिफरले त्यत्तिकै उनीहरूको सञ्जालमा लग्न सक्दैन। अहिले जति पनि बच्चाहरू एडिक्टेड भइरहेछन्, केबाट? भिडियो गेमबाट, पोर्नोग्राफीबाट, हैन, खराब इच्छाबाट चाहिँ परीक्षित भइरहेको छ। त्यस कारण हाम्रो बच्चाहरूलाई पोर्नोग्राफी, भिडियोग्राफी र स्क्यान्डलहरू नहेर्नु, हैन, भाइलेन्सको पिक्चरहरू नहेर्नु, नाङ्गो पिक्चरहरू नहेर्नु भन्दा मतलब त्यहाँ चाहिँ के हुन्छ? डेड स्पिरिट हुन्छ, मृतक आत्मा हुन्छ। त्यो मृतक आत्मा चाहिँ के हुने रहेछ? सजिलै स्वच्छ मान्छेको जीवनमा प्रवेश गर्न सक्दो रहेछ त्यो माध्यमबाट। त्यो माध्यमबाट त्यो लस्टफुल स्पिरिट चाहिँ के हो? मृतक आत्मा शरीरभित्र छिर्छ। अब त्यसपछि के हुन थाल्छ? बिरामी हुन थाल्छ। अनि बिरामी भएपछि त्यसको सोलुसन चाहिँ कहाँ भेटाउँछ? एक नम्बर सिस्टम होइन, दुई नम्बरमै उसले फाइदा भेटाउँछ। त्यस कारणले दुई नम्बर सिस्टमले के गर्न सिकाउँछ? चोरी गर्न सिकाउँछ, रेप गर्न सिकाउँछ, व्यभिचार गर्न सिकाउँछ, सबै किसिमको व्यवस्था तोड्न सिकाउँछ। अब के भयो? अब अथेन्टिकल्ली कसको मानिस भयो? डिसिभिङ स्पिरिटको मानिस भयो। अब त्यो आत्मा अब एक नम्बरको चाहिँ ओरिजिनल प्रिचिङलाई उसले नेग्लेक्ट गर्छ। अब त्यसको विरुद्धमा भएको कारणले त्यही सिस्टममा जाने निदो गर्छ। उदाहरणको लागि कोही स्त्री व्यभिचारमा पर्नुभन्दा अगाडि लुसिफरको कुनै एजेन्टले उसलाई रेप गर्छ। रेप गरेपछि उसले के गर्छ? मसँग परमेश्वर भएको भए के हुने थिएन, यस्तो किसिमको घटना घट्ने थिएन। परमेश्वरप्रति दुश्मनी राख्छ। यदि साँच्चै परमेश्वर भएको भए हैन मलाई यस्तो किसिमको घटना हुने थिएन। त्यसै कारणले म अब परमेश्वर छैन भन्ने प्रमाणित भएको कारणले अब म यतातिर जाँदैछु। त्यस कारणले अब हामी हेर्छौँ प्यारेन्टले कतिचोटि सम्झाएको हुनुपर्छ हैन। परमेश्वरको आत्मा चाहिँ कोसँग थियो? प्यारेन्ट्ससँग थियो। प्यारेन्ट्सले कतिचोटि सम्झाएको हुन्छ, यसरी यस्तो किसिमको बाटोमा नहिँड्ने, यस्तो नगर्ने, त्यो बाटो चाहिँ यस्तो किसिमको खतरा हुनसक्छ हैन, एक्लो नहिँड्ने, यस्तो उस्तो गर्ने, जतिखेर जाए पनि बरु भोकै भए पनि आमा बुवासँगै हिँड्ने हैन, यसो गर्ने, हर प्रकारको। जसै इन्डिपेन्डेन्ट हुने क्रममा कुनै किसिमको आज्ञा तोड्यो कारणले अब एउटा के भयो, शैतानको ट्र्याकमा पर्यो। शैतानले ट्र्याकमा परिसकेपछि फेरि के हुन्छ? आमा बुवालाई पनि दोस्याउने भयो, परमेश्वरलाई पनि दोस्याउने भयो। परमेश्वरलाई दोस्याए अब सुधार हुनेतर्फ होइन, अब परमेश्वरले नि म प्रति र मेरो जीवनप्रति अन्याय गरेको कारण म यो बाटो जिउँछु। अनि हामीले कति पनि व्यभिचारी स्त्रीहरूको इन्टरभ्यूहरू हामीले हेऱ्यौँ। त्यो व्यभिचारीहरूले तपाईँहरू यो बाटोमा किन आउनुभयो भने यस्तो यस्तो मेरो आफन्त बनाउनेले रेप गर्यो, यस्तो नातादारले। तर त्यो आफन्त पार्ने आत्मा त्यो व्यक्ति चाहिँ शैतानको एजेन्ट भनेर उनीहरूले कहिले पनि छुट्याउन चाहेन। त्यो आफन्त बनाउने मान्छे जो भिक्टिम बनाउने व्यक्ति चाहिँ लुसिफरले पठाएको एउटा एजेन्ट थियो भनेर कहिले पनि उनीहरूले विश्वास गर्न सकेन हैन। यिनीहरूले नाताको ढङ्गले हेऱ्यो, सम्बन्धको ढङ्गले हेऱ्यो, यसको पोस्टको ढङ्गले हेऱ्यो, पोजिसनको ढङ्गले हेऱ्यो। लुसिफर चाहिँ को थियो? लुसिफर त त्यहाँ जङ्गलमा भएको प्राणीमाथि एउटा साथी थियो। हब्बालाई बढी विश्वास हुनुको कारण के हो त? लुसिफर चाहिँ त्यो जङ्गलमा भएको सबै, त्यो गार्डनमा भएको सबै प्राणी मध्येमा एउटा साथी थियो, एउटा सदस्य थियो। तर त्यो सदस्य त्यहाँ परमेश्वरले राख्नु भएको कुरा हैन पहिल्यै स्पष्ट छ, अनि सर्प धूर्त छ भन्ने कुरा छ। तर लुसिफर चाहिँ को मार्फतबाट छिर्यो? सर्प मार्फतबाट छिर्यो। जति पनि क्राइमहरू भइरहेको छ धूर्त बच्चाहरूको कारणले भइरहेको छ। धूर्त बच्चाहरू, त्यो बच्चाहरूको मनस्थिति के भयो? चोरी गर्ने, यसो यसो गरे पनि तालचा खोलिन्छ, अनि गएर ठुलो ब्याङ्क फोरिदियो। धूर्त बच्चाहरूको जिउमा को छिर्न सक्छ? लुसिफर छिर्न। त्यसरी नै त्यो प्राणी मध्येमा अर्को सर्पहरू होइन, एउटा सर्प जसको जिउमा लुसिफर छिर्यो र लुसिफर छिरेर एउटा किसिमको सिस्टमलाई डिस्ट्र्याक्ट गर्यो। त्यस कारणले अनि परमेश्वरको अगाडि पश्चाताप गर्नुको सट्टा त्यही गलत सिस्टमभित्र छिर्यो। गलत सिस्टम छिरेपछि अनि त्यसपछि नराम्रो काम त्योभन्दा के छ अब खोज्दै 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 गएपछि अब डिससेटिस्फ्याक्सनमा यसलाई मर्डर पो गर्ने हो कि त्यतातिर गएर पुग्यो। मर्डरको गर्ने हो चाहिँ मर्डरतिर जाने हो। अब मर्डर हातले गर्न नमिल्ने भएपछि तन्त्र विद्याले गर्नु पर्यो। तन्त्र विद्याले गरेपछि त्यहाँ फेरि धामी झाँक्री खोज्न गयो। धामी झाँक्री अरूलाई लगाएपछि थाहा पाउँछ भनेर बरु आफै सिकेर आफै चाहिँ मान्छेलाई बेहोस बनाउँछ। यसरी आफ्नो सिस्टम सुरु भयो। त्यहाँ परमेश्वरको व्यवस्थाभित्र टाढा टाढा टाढाभित्र गएर नयाँ सिस्टमभित्र छिर्यो। अनि अन्त्यमा त्यो व्यक्ति चाहिँ कसको चाहिँ पासोमा पर्यो? लुसिफरको पासोमा। हो, त्यही मैले चाहेको। लुसिफरले के चाहेको? हो, त्यही मैले चाहेको। डिसिभिङ स्पिरिट भनेकै त्यही बहकाउने आत्मा। हामी डिसिभिङ स्पिरिट भनेकै को रहेछ? बहकाउने आत्मा, धोकेधारीको आत्मा। त्यस कारणले कहिले पनि परमेश्वरको तर्फबाट उनीहरू छैन, सुरुमा पनि थिएन, अहिले पनि छैन। त्यसकारण आजको समयमा हामीले डिसिभिङ स्पिरिट भनेर ल ब्रेकर भन्ने बुझ्नुपर्ने हुन्छ। हामी जसले व्यवस्था तोड्न लगाउँछ, किन? डिससेटिस्फ्याक्सनको कारणले। जति पनि परमेश्वरको व्यवस्था विरुद्ध गइरहेको व्यक्तिहरू तपाईँले पाउनुहुन्छ संसारभरि, त्यो व्यक्तिको जीवनमा के छ? जलन छ, लोभ छ, ईर्ष्या छ, डाहा छ। त्यो लोभ, डाहा र ईर्ष्याको कारणले नै उनीहरूलाई त्यो पासोबाट निस्किन नसक्ने बनाइरहेको। यदि हामीले सँगै एउटाले के भन्यो भने यिनीहरूलाई खत्तम गर्नलाई चाहिँ अब के गर्नु भने प्रार्थना गर्ने, भात ग्वाम्मै खुवाइदिने। अनि के हुन्छ? प्रार्थना गरेर त्यो भात खुवाइदिएपछि निको हुन्छ पास्टरहरूको विचार। तर के हुन्छ? होइन, भमिट चाहिँ हुन्छ, भमिट चाहिँ हुन्छ। हामीले प्रार्थना गरेर खुवाइदियो भने अब के हुन्छ? शरीरमा हर प्रकारको आत्मा हो, उल्टो भमिट चाहिँ हुन्छ, पचाउनै सक्दैन, असल चिज पचाउनै सक्दैन। हामीले एकदमै प्रार्थना गरेर, एकदम मेहनत गरेर, उपवास बसेर लामो समयसम्म अभ्यास गरेर त्यो खुवाइदियो भने अब चाहिँ उल्टो चाहिँ भमिट हुने। पचाएर शरीरलाई शुद्ध बनाउने होइन, भमिट हुने, डायरिया हुने, बर्बाद हुन्छ त्यहाँ त झन् भद्रगोल। अब के हुन थाल्छ? परमेश्वरको चिजबिज खानाले झन् उल्टो के हुने भयो? भमिट भयो। तर दुष्टको चिजबिज खाँदाखेरि चाहिँ मजाले पचाउन सक्ने, दारू पानी अनि जम्मै थोक जो जो कुरामा खराबी चिज छ त्यो सबै खान सक्ने बच्चाले के हुन्छ? अब असल चिज खुवाइदियो भने अब डायरिया हुन्छ, फुड पोइजन हुन्छ त्यसलाई भन्छ। अनि फुड पोइजन चाहिँ के हो? एउटा चाहिँ के हो? एक प्रकारको त्यो सिस्टम विरुद्ध भएको एउटा प्रतिक्रिया हो। हामी अनि फुड पोइजन चाहिँ किन असल चिज खाँदाखेरि फुड पोइजन हुँदो रहेछ? असल असल थोक एकैचोटि खायो भने के हुँदो रहेछ? फुड पोइजन हुँदो रहेछ। अब यो संसारमा डिसिभिङ स्पिरिट आइसकेको छ भनेको छ प्रभुले। हामी डिसिभिङ स्पिरिट आइसकेको छ, हेर होसियार हो भनेर चाहिँ प्रभुले मत्तीको पुस्तकमा यहाँनिर जानकारी हामीलाई दिइसक्नु भएको छ। मत्ती 24 अध्यायमा, होइन, मत्ती 24 होइन, मत्ती 24 के भनेर लेखेको छ डिसिभिङ स्पिरिटको बारेमा?
मत्ती 24।
हजुर, किनभने धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन्, धेरैले धोका दिनेछन्, अनि तिनीहरूले लडाइँको हल्ला सुन्नेछौ। हेर नातिनु, किनकि सबै कुरा हुनु अगाडि अन्त्य हुने छैन। किनभने राज्य जाति जाति विरुद्धमा उठ्नेछन्, अनि राज्य राज्यको विरुद्धमा उठ्नेछन्, ठाउँ ठाउँमा महामारी, भुइँचालो, यो सबै कुरा आउनेछन्। हालेलुया। अब डिसिभिङ स्पिरिटले के गर्यो फेरि? चर्चभित्रै, हालेलुया, चर्चभित्रै पास्टरकै रूपमा, विश्वासीकै रूपमा के रहेछ? मसियाको अर्थ चाहिँ के रहेछ? ख्रिस्टको अर्थ के रहेछ? अभिषेक गरिएको, छुट्याइएको। मसियाको अर्थ के रहेछ? छुट्याएको, अभिषेक गरिएको, अभिषेक गरेको, छुट्याएको नाम। अनि त्यस कारणले यहाँनिर को कोलाई हामीले मान्छौँ? पास्टरलाई पनि परमेश्वरले छुट्याएको। कसलाई छुट्याएको? पास्टरलाई। प्रेरितलाई पनि परमेश्वरले छुट्याएको। आगमवक्तालाई पनि छुट्याएको। मसिया मानवलाई पनि परमेश्वरले छुट्याएको। तर के हो? म मेरो छुट्याएको ख्रिस्ट, मै हुँ ख्रिस्ट अथवा मै हुँ अभिषेक गरेको भनेर आउने छन् र धेरै बहकाउने छन्।
बोल्नु बोल्नु टाइम।
आमेन। त्यसकारण प्रत्येक व्यक्तिले अब आफ्नो नामको खातिर होइन, पुरानो नामको खातिर होइन, नयाँ नामको खातिर चाहिँ के गर्नुपर्छ? परमेश्वरको सत्य शिक्षा प्रचार गर्नुपर्छ। आमेन।
Amen.
यो अब नाम मानिसहरू कसैले मसिया नाम पाइरहेको छ भने कसको खातिर पाएको? येशू ख्रीष्टको खातिर पाएको। कसैले विश्वासी नाम पाइरहेको छ भने कसको खातिर पाएको? विश्वासीको खातिर। शैतानले सानो सिन्को भाँचिदिन्छ र आफूलाई असुरक्षित महसुस हुन्छ, अनि त्यो आफ्नो जीवनमा नभएको सानो सिन्का जसको भ्यालुै छैन त्यो सिन्का होइन, सिन्का भाँचेको कारण डिससेटिस्फ्याक्सन भएको भएर अब आफ्नै जीवन बर्बादीतर्फ लगिरहेछ भने तपाईँ हामीले सम्झाउनु पर्ने जरुरी छ कि छैन?
Yes.
हामी तपाईँ हामीले सम्झाउनु पर्ने चाहिँ त्यहाँ जरुरी छ। हेर, प्रभुले के भन्नुभएको छ? त्यो के अरे हराएको छोरामा, हेर मेरो छोरा के थियो, हिजो त हराएको थियो, आज फर्केको छ। आमेन।
Amen.
प्रत्येक शैतानको पासोमा परेको बच्चाहरूलाई फर्काएर ल्याउनु परेको छ। आमेन।
Amen.
शैतानको पासोमा परेको बच्चाहरूले के भन्छ? खाउँ पिउँ, खाइसार र लाइसार, मरेपछि लामपसार भन्छ। शैतानको पासोमा परेको प्रत्येक बच्चाले के बोल्छ? खाइसार र लाइसार, मरेपछि लामपसार भन्छ। मतलब जीवनको भ्यालुको विरुद्धमा बोल्छ। यो जीवन महत्त्वपूर्ण हो, हामी शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, परमेश्वरको सेवामा लाग्नुपर्छ। हामीले धेरै एचिभ गर्न सक्छौँ, हामीले त अर्को ग्रहमा पनि स्वर्ग राज्य स्थापना गर्न सक्छौँ। प्रभुले के भन्नुभएको छ? You will inherit heaven भनेछ। तिमीहरूले परमेश्वरको राज्यलाई अधिकार गर्नेछौ भनेछ। अधिकार चाहिँ के हुन्छ? कसको अधिकार छ? हाम्रो अधिकार छ कि प्रधानमन्त्रीको? यो जमिनमा प्रधानमन्त्रीको अधिकार छ। त्यस कारणले प्रधानमन्त्री र राष्ट्रपति जस्तै बनाउँछु भनेको चाहिँ त्यहाँ तपाईँको शासन स्थापित हुन्छ। हालेलुया।
Hallelujah.
तपाईँ चाहिँ त्यहाँ तपाईँको शासन स्थापित गर्नको निम्ति यस पृथ्वीमा पठाउनु भएको हो। आमेन।
Amen.
तर त्यहीँ बसेर स्वर्गदूतहरूले चाहिँ त्यो शासन गर्न पाउँदैन। अब को ठुलो भयो? स्वर्गदूत ठुलो भयो कि हामी ठुलो भयो? हामी ठुलो भयो। त्यसकारण त्यो एन्जलहरूदेखि चाहिँ हामी डराइरहेछौँ। त्यो त स्वर्गदूत हो, त्यो त दासहरू हो। तिनीहरूले त हामीले यहाँ भात खुवाऊ, भात तरकारी खुवाऊ, दाल खुवाऊ, मानिसको जीवनमा यो पुरा गर भने उनीहरूले मान्नुपर्ने हुन्छ। आमेन। हामीले ख्रीष्ट येशूको नाममा तिनीहरूलाई आदेश दिनुपर्ने हुन्छ। ए लुसिफर, येशूको नाममा निस्किन्छ भन्यो भने त्यो त तुरुन्तै जानुपर्ने हुन्छ। लास्टमा त्यसको राजा चाहिँ हामी भयो।
Amen.
हालेलुया।
Hallelujah.
हामी ख्रीष्ट येशूको नामको खातिर लुसिफरमाथि शासन गर्ने राजा भइसकेको छौँ।
Amen.
हालेलुया। त्यसको घाँटी समाएर, त्यसको टाउको खिच्याएर येशूको नाममा यो लुसिफर गएर त्यहाँ मेरो मानिसहरू कहाँ कहाँ बदमास गरिरहेछ, तेरो मानिसहरूलाई कहाँ कहाँ तैँले अन्डरकभर चाहिँ जन्जालमा डुबाइरहेछ, तेरो मानिसलाई भनेर त्यो छुडाएर ल्या भनेर हामीले आदेश दिनुपर्ने हुन्छ।
Hallelujah. Amen.
यहाँ कोही छन् जो येशू छन्, येशू जीवित छन्। आमेन।
Amen.
येशू कहाँ जीवित हुनुहुन्छ? येशू चन्द्रमामा जीवित हुनुहुन्छ कि पूर्व गोलार्धमा कि पश्चिम गोलार्धमा? परमेश्वरको राज्य हामी भित्रै छ। आमेन।
Amen.
परमेश्वरको राज्य हामी भित्रै छ।
भित्रै छ।
हामी भित्रै छ भनेपछि कहाँ बसेको छ? वेदीमा बसेको छ। हालेलुया।
Hallelujah.
हाम्रो वेदीमा परमेश्वरले शासन जमाइरहेको भर अब यो खुट्टाले, देब्रेले भने यो दाहिने खुट्टाले, हालेलुया, यो चाहिँ दाहिने हो क्या, यो दाहिने खुट्टाले त्यो शैतानको चाहिँ शिर कुच्याउनु पर्छ। हालेलुया। हामी केही कुरामा निन्दित हुने छैनौँ।
Hallelujah.
हाम्रो कुनै पनि कमजोरीमा हामीलाई आफूले आफूलाई दोष दिने छैनौँ र परमेश्वरलाई पनि दोष दिने छैनौँ। आमेन।
Amen.
हामीले दोष दिन्छौँ भने त्यो लुसिफर कसको बेइज्जत भएको छ? लुसिफरको बेइज्जत भएको छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
कसको बेइज्जत भएको छ? लुसिफरको बेइज्जत भएको छ।
लुसिफरको।
हामी कहिले पनि एक्सपोज हुँदैनौँ। हालेलुया। कहिले पनि ख्रीष्ट चाहिँ पर्दाफास भयो भनेर लेखेको छैन, शैतानलाई पर्दाफास भयो भनेर लेखेको छ।
Hallelujah.
आमेन।
Hallelujah. Amen.
शैतान मात्रै पर्दाफास हुन्छ, ढुक्क हुनुहोस्। शैतान मात्रै पर्दाफास हुन्छ, मानिस कहिले पनि पर्दाफास हुँदैन। किनभने परमेश्वरले आफ्नो आफ्नो स्वरूपमा बनाएको कारण परमेश्वरको इज्जत छ। हालेलुया।
Hallelujah.
यो मुहारमा परमेश्वरको इज्जत छ।
Amen.
त्यसकारणले यीशु नामको खातिर परमेश्वरको आफ्नो प्रतिमा प्रतिरूपमा बनेको अनुहारको खातिर भए पनि परमेश्वरले कहिले पनि मानिसलाई लज्जित बनाउनु हुने छैन। आमेन। यो लेखेर राख्नुहोस्, ग्यारेन्टी दिन्छु म।
आमेन।
कोही व्यक्तिले शैतानले फलानालाई चाहिँ बेइज्जत गरेर भनेर भन्यो भने यो चाहिँ एकादेशको कथा हुन्छ, मतलब त्यो हिस्ट्रीमा कहिले पनि रहँदैन। तर लुसिफर चाहिँ लिगल्ली कानुन सम्मत रूपमा त्यसको बेइज्जत र पर्दाफास हुनेछ। हालेलुया।
आमेन। हालेलुया।
त्यसको कामहरू जसरी हामीले मसीह मानव, हामीले चाहिँ आगमवक्ता पास्टरको अभिषेक लिएको हुन्छ, त्यसरी नै यो संसारमा कोही व्यक्तिलाई लुसिफरको अभिषेक दिएको हुन्छ। त्यसैले नै मानिसहरूको जीवनमा सङ्कट ल्याउने, परीक्षा ल्याउने, समस्या ल्याउने र मनमा चिसो पसाउने, मनमा चिसो चिसो। या प्रकाशमा के लेखेको छ? प्रकाश 3 अध्यायमा, तिमीहरू न चिसो न तातो नहुनु। न चिसो न तातो भयो भने के हुन्छ? कुल्ला गरेर फ्यालिदिन्छ। मन तातो नहुनु भनेर लेखेको छ। लाउकेस्टियाको मण्डलीलाई के भनेको छ? लाउकेस्टियाको मण्डली चाहिँ कस्तो हो? न चिसो न तातो। त्यसकारण मन तातो भएको कारणले चाहिँ फ्यालिदिन्छ। त्यसकारण हामी मनमा जति पनि चिसो छ, भलै हामी गर्मीयाममा चिसो पानी खान्छौँ, तर हृदयले कहिले पनि चिसो बनाउनु हुँदैन। आमेन, आमेन, आमेन। त्यसकारणले परमेश्वरलाई लिगल्ली दोष दिने अधिकार छैन। हामी कोही मानवसँग परमेश्वरले लिगल्ली दोष दिने अधिकार छैन। प्रकाश 3 अध्यायमा पढिदिनुहोस्। लौकेस्टिया मण्डलीमा के भनेको छ? पवित्र आत्मा भन्नुहुन्छ, तिमीहरू न
अनि लौडिसियामा भएका मण्डलीका दूतलाई लेख, आमेन, विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको सृष्टिको मूल भन्नुहुन्छ, भन्छ, तिम्रो कामहरू म जान्दछु, तिमी न त चिसो न त तातो छौ।
जान्दछु, न त चिसो न त तातो छौ।
तिमी चिसो अथवा तातो भएको भए हुन्थ्यो।
न चिसो अथवा तातो भएको हुन्छ, चिसो भए छोडिदिन्थ्यो, तर तातो भए महिमामा लग्ने थियो।
यसरी तिमी न चिसो छौ न तातो,
आजको मण्डलीमा यो कुरा लागु हुन्छ।
तर मन तातो भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु।
मुखबाट थुकिदिनेछु। चर्चमा आइसक्यो, हालेलुया, तर पनि माथि प्रभुको राज्यमा स्वर्गको राज्य इनहेरिट गर्न सकेको छैन। चर्चमा आइसक्यो विश्वासीहरू, तर दोधार र अलमरमा परिरहेछन्। किन? स्वर्गको राज्य लिनलाई आएको हो चर्चमा, हामी त्यसै आएको होइन प्रिय मित्रहरू। संसारमा भएको भए त्यो हरेक मरेको आत्मा हो, हड्डी हो। संसारमा विश्वास नगरेको व्यक्तिहरू चाहिँ के हो? मरेको हड्डीहरू हो। तिनीहरूको कुनै किसिमको जीवन छैन। तर तपाईँ हामी चाहिँ के हो? नयाँ जन्म पाइसकेको व्यक्तिहरूलाई पनि लुसिफरले के बनाइरहेको छ? न चिसो न तातो। त्यो चाहिँ के कारणले भएको र? असन्तुष्टिको कारणले, आफ्नो डेस्टिनीमा नपुगेको कारणले। मलाई जहाँ हेर। हालेलुया।
हालेलुया।
प्रायः जस्तो आर्थिक रूपमा मानिसहरूलाई परीक्षामा ल्याइरहेको छ मानिसहरूलाई। तर लुसिफरले सबैभन्दा बढी चाहिँ मानिसहरूलाई किन चाहिँ प्रभु भएको भए म सम्पन्न हुने थियो? प्रत्येकको प्रश्न त्यही छ, प्रत्येक विश्वासीको प्रश्न त्यही छ। उसले आफूले दुःख पाएको मात्रै देखेको छ, आफूले दुःख पाएको मात्रै देखेको छ। संसारले मिठो पनि खाइरहेको छ, राम्रो पनि लगाइरहेको छ भने जस्तो मात्रै देखेको छ। तर विश्वासीहरूको मनमा किन त्यो तातो र चिसो आयो त? उनीहरूले परमेश्वरलाई जाँच्न भुल गर्यो। परमेश्वरले दिने व्यक्तिहरूले कन्फर्म सहित दिनुपर्छ। हालेलुया।
आमेन।
डराई डराई दिनु हुँदैन, कन्फर्म सहित दिनुपर्छ। एकजना पास्टरले भन्नुहुन्थ्यो, जोसँग चाहिँ 300 भन्दा छैन अरे, प्रभुले भन्नु $1000 हाल आज भन्यो। $1000 त खातामै छैन, कसरी हाल्ने? अनि उसले चेक लेखेर चाहिँ अब $900 लेखिदियो। $900 अब अझै 1000 चाहिँ हाल्न सकेको छैन, चेकमा चाहिँ $900 लेखिदियो। $900 देख्दा नि प्रभु बोल्नु भएन, प्रभु सन्तुष्टि हुनु भएन अविश्वासको कारणले। त्यसकारण फेरि गएर एकछिनपछि $100 थपिदिएर 1000 पुर्याउनु भयो होइन, अनि फेरि प्रभु बोल्नु। हालेलुया।
हालेलुया।
तर त्यो $1000 एक दिनमा एक हप्ताभित्रमा उसको चाहिँ काम बन्यो। हालेलुया।
आमेन।
काम बनेपछि $2000 भयो।
होइन $2000 भयो भने फेरि $10,000 लेख भनेर, $10,000 कहाँबाट ल्याउनु, 2000 भन्दा त मेरो ब्याङ्क ब्यालेन्सै छैन। अनि चेकमा लेख्यो कति, $10,000। अनि त्यसपछि $90,000 चाहिँ उसलाई चाहिँ फाइदा भयो। हालेलुया। त्यसकारण हामीले परमेश्वरलाई जाँच्न नसकेको भएर तल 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 गइरहेछौँ।
Amen.
परमेश्वरलाई जाँच्न नसकेको कारण, विश्वास योग्यता नठारेको कारण, विश्वाससहित नहालेको कारणले गर्दा हाम्रो जीवनमा चाहिँ परीक्षाहरू सधैँ आइरहन्छ। त्यस कारणले विधवाको जारमा कति थियो? थोरै तेल र थोरै पिठो मात्रै थियो। तर त्यो जारमा भएको तेल त यो जारमा खनाउँदा पनि भर्यो, त्यो जारमा खनाउँदा पनि भर्यो, गाउँभरिको तेलको जारहरू चाहिँ, गाउँभरिको तेलको जारहरू चाहिँ के भयो, भरिसक्यो। तर पनि जारको पानी रितेन, तेल रितेन। हालेलुया।
Hallelujah.
गाउँभरिको डालोहरू सबै भर्यो, तर पनि त्यो डालोको पिठो चाहिँ, आरीको पिठो चाहिँ रितेन। हालेलुया।
Hallelujah.
तर त्यो बेला जुन बेला परमेश्वरले परीक्षा लिनुभयो, अभावीको बेलामा हाम्रो परीक्षा हो। परमेश्वरको विश्वास जाँच कहिले हुन्छ? जसै हामीसँग अभावी हुन्छ त्यो बेलामा परमेश्वरले विश्वासको जाँच हामीसँग लिनुहुन्छ। आमेन।
Amen.
त्यसकारण त्यो लेभलमा लग्नलाई नै तपाईँ हामीलाई परमेश्वरले अभावीमा राखिराख्नु भएको, ताकि विश्वास सहित अगाडि बढेपछि नलडोस्। आमेन।
Amen.
हामी परमेश्वरको पूर्ण रूपमा फाउन्डेसनमा माथि जान सकेन भने बिचमा गएर हामी लड्छौँ प्रिय मित्र। हामी पैसाको भर पर्छौँ। पैसा भएपछि मात्रै सेवकाई हुन्छ। डेभिड ओएडिपे विश्वको चाहिँ एकदम शक्तिशाली चर्चको चाहिँ पास्टर हुनुहुन्छ। I eat by my faith भन्छ। मसँग प्रोपर्टी पनि छ, सम्पत्ति पनि छ, जेट प्लेन छ, तर दुईवटा स्याउ खानलाई पनि प्रभुले मलाई लेखेर दिएको हुनुपर्छ। आमेन।
Amen.
तर तपाईँ हामीले चाहिँ के छ, मेरै सम्पत्ति हो, मेरै खाना हो, कसले के त हामीले लापरवाही गरिरहेछौँ, लापरवाही गरिरहेछौँ। त्यसकारण सानो चिज खाँदा पनि प्रभु म खाउँ कि नखाउँ, तपाईँको इच्छा छ कि छैन भनेर सोधेर खायो भने सानो खानेकुराले हाम्रो जीवनमा स्वस्थ ल्याउँछ। आमेन।
Amen.
र जति पनि मैले संसारमा देखेँ, लुसिफरको एजेन्टहरू देखेँ, त्यो लुसिफरको एजेन्टमध्ये एउटालाई चाहिँ के बनाउने, कि चोर बनाउने, कि फटा बनाउने, कि हत्यारा बनाउने, कि चाहिँ एकदमै डरलाग्दो गुन्डाको नाइकी जस्तो बनाउने। त्यसैले देशभरि राज्यभरि शासन गर्ने। त्यसैले अनि त्यसकारण मानिसहरू कोदेखि डराउनु? त्यो मान्छेदेखि डराउनु, परमेश्वरदेखि होइन। त्यो मान्छेमा चाहिँ लुसिफरको अभिषेक राखेको हुँदो रहेछ। अनि यदि तपाईँ हामीले परमेश्वरको अभिषेक पाएको छ भने त्यस्तो दुष्ट आत्मालाई एक सेकेन्डमा एक्सपोज गर्छ। हालेलुया।
Hallelujah.
अब उसको शक्ति सामर्थ्य हामीले खोसिदियो र भुइँमा चाहिँ शिरमा चाहिँ टेकिदिएपछि अब उसको के शक्ति हुन्छ? हालेलुया। केही पनि हुँदैन।
Hallelujah.
त्यसकारण अब ढुक्क हुनुहोस्, लुसिफर मैले समाइसकेको छु। हालेलुया।
Hallelujah.
Lucifer मैले समाइसकेको छ।
Hallelujah.
यो एरियामा काठमाडौँ वरिपरि बदमास गर्ने, एक्सिडेन्ट गर्ने, दुर्घटना गराउने लुसिफर समातिसकेको छ।
Amen.
अब यहाँ मानिसको जीवनमा विचलन ल्याउने छैन येशूको नाममा।
Amen.
हर संसारमा कुनै किसिमको सङ्कट ल्याउने अधिकार छैन। अब लुसिफरको अभिषेक बोकेको व्यक्ति मैले समाइसकेको छु। हालेलुया। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् परमेश्वर राज्यमा।
Hallelujah.
यो काठमाडौँ उपत्यका Nepal देशमा जति पनि एक्सिडेन्टहरू गराइरहेछ, जति पनि दुर्घटनाहरू, जति पनि मानिसको जीवनमा चिसो ल्याइरहेछ, आज उसको म घाँटी नाकेर उसको शिरमा मैले खुट्टा राखिरहेको छु।
Amen.
हालेलुया।
Amen.
तपाईँहरू नडराउनुहोस्, त्यो शक्तिशाली अभिषेक भए तापनि परमेश्वर त्यसमाथि विजयी हुने शक्ति तपाईँ हामीलाई राख्नुभएको छ। हालेलुया।
Amen.
त्यसकारण कोही पनि लुसिफरको त्यो चालबाट, डरलाग्दो चालबाट तपाईँहरू नडराउनुहोस् र कहिले पनि आफूलाई अपवित्र छु भन्ने चिसो मनमा नराख्नुहोस्। धेरै विश्वासीहरूको मनमा अपवित्र छु, म पूर्ण छैन भन्ने भावना भएको कारण अब के छ? पूर्ण छ। हालेलुया।
Amen.
स्वर्गको रहस्य यो छ, पूर्ण छ। अनि स्वर्ग चाहिँ उगारिसकेको छ। आमेन। अनि स्वर्ग यो ठाउँमा उगारेको कारणले अब जति नै खेर परमेश्वरको ड्युनामिस पावर अथवा सकाइना पावर, दुई प्रकारको पावर छ।
Amen.
Shekinah power physical manifestation, directly impart हुने, यहाँनिर छोयो भने करेन्ट लाग्ने, मान्छे त्यहीँनिर उड्ने, मान्छे त्यहीँनिर गायब हुने। Hallelujah.
Hallelujah.
Shekinah power physical manifestation, स्वर्गबाट आगो झर्ने सकाइना पावर। आमेन।
Amen.
ड्युनामिस पावर चाहिँ के हो? त्यो पावर चाहिँ भित्रैबाट प्रिजर्भ हुने, प्रिजर्भ हुने बित्तिकै के हुने रे? हड्डीले छोयो भने मान्छे पुनरुत्थान भइहाल्यो। त्यस कारणले एलिया चाहिँ के थियो? एलिया जति पनि अभिषेक थियो त्योभन्दा डबल अभिषेक कसले पायो? एलिसाले पायो। आमेन।
Amen.
जबकि त्यो जमिनभित्र सुताइराख्दा पनि त्यसको हड्डीले मात्र मान्छे छुँदा पनि मान्छे पुनरुत्थान हुने। हालेलुया।
Hallelujah.
त्यसकारण शैतानमाथि विजय हुने हामीसँग सूत्र छ। त्यसकारण त्यो सूत्र चाहिँ आफूले आफूलाई पवित्र ठान्नुपर्छ। आमेन।
Amen.
यदि आफूले आफूलाई दोष्याइरहेछ, म अपवित्र छ भने अब त्यो दोष चाहिँ शैतानतिर पठाउनुपर्छ। आमेन। त्यसकारण जसले आफूले आफूलाई दोष्याउँछ उसले आफूलाई होइन परमेश्वरलाई दोष्याउँछ, परमेश्वरको शक्तिलाई दोष्याउँछ। त्यस कारणले म धर्मी छैन, म पवित्र छैन, त्यस कारण परमेश्वरले मेरो जीवनबाट काम गर्नुहुन्न भनेर सोच्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो शत्रु हो। आत्मिक जीवनको सबैभन्दा ठुलो शत्रु हो। आत्मिक जीवनको सबैभन्दा ठुलो शत्रु भएको कारणले कहिले पनि चाहिँ हाम्रो जीवनमा काम हुन सक्दैन। आमेन। आमेन। जसरी चाहिँ हामी उदाहरणमा हेर्छौँ कि त्यो जारमा तेल भर्दाखेरि के थियो त? दाखमद्य भर्दाखेरि त्यो फोहोरको भाँडा थियो। प्रोफेटजीले हिजो पनि मलाई दुईवटा भाँडाको बारेमा बताउनु भयो दर्शनमा, अनि त्यो दर्शनको मैले प्रकाश पाएँ। त्यो दर्शन चाहिँ के रहेछ भन्दाखेरि जसरी प्रभु येशूको काना भन्ने सहरमा पहिलोचोटि येशू ख्रीष्टले आश्चर्य गर्नु मनभयो अरे, भाँडा धुने, खुट्टा धुने पानीको घ्याम्पोको पानी भरिरहेको थियो। यहुदी संस्कार अनुसार खुट्टा धुने पानीको पानी पिउन मिल्दैन, टोयलेटमा राखेको भाँडाको पानी हामीले पिउन मिल्छ? मिल्दैन। तर त्यस्तै प्रकारको पानीमा चाहिँ के गर्यो येशू ख्रीष्टले जे भन्नुभयो त्यही गरेको कारण त्यहाँनिर चमत्कार भयो। आमेन। हाम्रो परिस्थिति अनुसार ख्रीष्ट येशू चाहिँ कहाँ जन्मिनु भएको? डुटमा, गनाउने ठाउँमा, अशुद्ध ठाउँमा, तर त्यहीँनिर शक्तिशाली अभिषेक आयो। आमेन।
Amen.
त्यस कारण तपाईँ हाम्रो जीवन अशुद्ध भएको कारणले, पापी भएको कारणले, अयोग्य भएको कारणले परमेश्वरले काम गर्नुहुन्न भन्ने शङ्काहरू छ भने यसै गरी हटाउनुपर्छ। हालेलुया।
Amen.
त्यो चाहिँ डिसिभिङ स्पिरिटले हालेको। त्यस कारण हामीले आफ्नो छातीमा हात राखेर भनौँ, डिसिभिङ स्पिरिट आउट भनेर भन्नु पर्यो।
Discipline of spirit out.
Deceiving, धोकेबाजी आत्मा निस्किजा, धोकेबाजी आत्मा निस्किजा भनेर भन्नु पर्यो।
धोकेबाजी आत्मा निस्किजा। धोकेबाजी आत्मा निस्किजा।
धोकेबाजी आत्मा निस्किजा भन्नु पर्यो।
धोकेबाजी आत्मा निस्किजा।
आमेन।
Amen.
त्यसकारण यस प्रकारले हामी परमेश्वरको राज्यमा विजय प्राप्त गर्न सक्छौँ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बुबा, जति पनि व्यक्तिहरूले यो भिडियोहरू हेरिराख्नु भएको छ, उहाँको जीवनमा शैतानमाथि शक्तिशाली रूपमा उभिनको निम्ति त्यो साहस र सामर्थ्य राखिदिनुहोस्। आज मानिसहरूले व्यवस्था विरुद्ध उक्काएर, आगमवाणी र अभिषेक जन विरुद्ध उक्साएर, अनि परमेश्वरको मनमा चिसो, अनि विश्वासको मनमा चिसो, जेलसीको आत्मा, डरको आत्मा, निराशको आत्मा, सबै किसिमको आत्मा हालेर न चिसो न तातो बनाएर लकसेटियाको मण्डली जस्तै बनाएर आएको छ। अझ त्यो प्रभु तपाईँले उकालेर फ्याल्न खोज्नु भएको छ। प्रभु त्यो व्यक्तिहरूको जीवनलाई बदली गर्नुहोस्, बदली गर्नुहोस्। स्वर्ग उगारिएको छ प्रभु, हामी यो जमिनलाई विवाह गरेका छौँ। यो जमिनले शक्तिशाली अभिषेक ल्याउनेछ। अब यो जमिन आज पवित्र भएको छ।
Amen.
आज मसिहको अभिषेक र मसिहको विवाहको करारले आज यो जमिनमा फल फल्नेछ। अब यो जमिनको कुना कुना हामीले क्याप्चर गऱ्यौँ प्रभु। यो एरियामा प्रभु त्यस्तो दोस्याउने छक्क्याउने आत्मालाई हामीले इन्काउन्टर गरिसकेका छौँ। प्रभु येशू ख्रीष्टको नाम त्यो लुसिफर हामीले दमन गरेका छौँ। हामीलाई त तपाईँले आफ्नो प्रतिरूपमा बनाउनु भएको छ, आफ्नो छोरा बनाउनु भएको छ, ख्रीष्ट येशूबाट त्यो राजकीय अभिषेक खनाउनु भएको छ। अनि स्वर्ग हाम्रो हातमा छ, कारण तपाईँले त्यो इनहेरिट गराउनुको निम्ति, सम्पत्ति तुल्याउनुको निम्ति हामीलाई दिइसक्नु भएको छ भने यो लुसिफरको त खालि नरक मात्रै हो, तर त्यो नरकलाई पनि डिमोलिस गर्छु। हालेलुया। त्यो राज्य, त्यो नरकको राज्य खडा गर्नको निम्ति, मानिसहरूलाई कैद गर्नको निम्ति बनाएको त्यो राज्य समेतलाई डिसमिस गर्छु, डिमोलिस गर्छु।
Amen. Miss name of Jesus.
I dash, I raise, I demolish hell in the mighty name of Jesus.
Dismiss the Lord.
येशूको नाममा शैतानले बनाइरहेको त्यो घरहरू, प्रत्येक घरलाई नर्क बनाइरहेछ, प्रत्येक चाहिँ चर्चलाई नर्क बनाइरहेछन्।
Dismiss them.
आज भाँड मैलो मचाएर, परिवारमा द्वन्द्व ल्याएर, विश्वासीहरूमा किसिमको शङ्का ल्याएर, विश्वासीहरूमा चाहिँ एक अर्का बिचको मनमुटाव ल्याएर नर्क बनाएर छ।
नर्क बनाउने हरेक दुष्ट आत्माको शक्तिलाई
आज त्यो नरकलाई डिमोलिस गर्छु। I raise, I raise, I raise, I demolish, I raise, I demolish, I demolish hell in the mighty name of Jesus.
Demolish now. I read, read, read.
अब शैतान त्यहाँ बस्ने अधिकार छैन, कुनै पनि विश्वासीको परिवारमा बस्ने अधिकार छैन, विश्वासीको जीवनमा बस्ने अधिकार छैन।
Amen. God, God,
त्यो चिसोपना परमेश्वरको सामर्थ्य र शक्तिको अपमान गर्ने त्यो शक्तिहरू अब हृदयभित्रबाट हट
पना, मनतातोपना, हटेर
हटिजा, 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 येशूको नाममा, येशूको नाममा हटिजा, येशूको नाममा हटिजा, येशूको नाममा हटिजा।
हटेर जाऊ, हटेर, हटेर जाऊ। मन तातो हुनु
चिसोपनको कुराहरू हटिजा, डरको आत्माहरू हटिजा, अविश्वासको आत्माहरू हटिजा।
हटेर, हटेर, हटेर जाऊ, हटेर जाऊ, हटेर जाऊ,
परमेश्वरले उहाँको जीवनमा, हाम्रो जीवनमा चाहिँ आश्चर्य कर्म गर्नुहुन्न भनेर बोलेको कुरा हट्छ।
हटेर।
पहिलो भाइलाई एपोस्टल बनाउनु भयो भने दोस्रो भाइले त्योभन्दा डबल आशिष दिने एपोस्टल बनाउनुहुन्छ। परमेश्वरको राज्यमा अब जेलसी होइन, अब आशिष आएको होस्, आज त्योभन्दा बढी अभिषेक आउँछ भन्ने विश्वास आएको होस्।
Amen. Amen.
जसरी प्रभु एलियाको दास एलिसालाई डबल अभिषेक दियो, आज प्रत्येक अगुवाहरूले सपोर्ट गर्ने विश्वासीले डबल गुणा एनोइन्टिङ पाएको छ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
पास्टरले भन्दा विश्वासले ठुलो अभिषेक पाएको होस्, पास्टरले भन्दा सेवकले ठुलो अभिषेक पाएको होस्, शक्तिशाली काम पाएको होस्, शक्तिशाली वरदान पाएको होस्, आश्चर्य कर्म र चमत्कारले physical glory, physical manifestation, Shekinah glory, Shekinah glory, परमेश्वरको भौतिक उपस्थितिलाई देखाउनको निम्ति स्वर्गबाट आगो झर्न सकेको होस्, स्वर्गबाट आगो झर्न सकेको होस्, उठ्ने मानिसहरू देखा पर्न सकेको होस् यस संसारमा।
Amen. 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 Hallelujah. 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 Amen. Yes, amen.
आजको विश्वासीहरू आउने दिनहरूमा उठ्ने विश्वासीहरू पैदा भएको होस्, मुर्दाहरू बिउताउने विश्वासीहरू पैदा भएको होस्, मानिसहरू यसै ठाउँबाट गायब भएर भन्ने हामी सुन्न पाऊँ।
Amen.
प्रत्येक विश्वासीमा त्यो अभिषेकले भरपुर गर्नुहोस्, किनभने प्रत्येक एलिसाहरू आज प्रभु चर्चभित्र वचन सुन्दै बसिरहेको छ।
Amen. Amen.
त्यो एलियाले दिएको वचनहरू, यो एलिया पुस्ताले दिएको वचनहरू, यो अन्तिम समयको एलिया पुस्ताहरूले बचाएर अझै ठुलो किसिमको चमत्कार गर्न सकियोस्। प्रत्येक विश्वासीमा त्यो स्वर्गको राज्य, ठुलो विशाल राज्यमा एक एक राज्य आफ्नो आफ्नो शासन गर्ने शक्ति र सामर्थ्यले भरपुर होस्।
Amen.
येशू प्रभु आमेन।
Amen.
जय मसीह।